मेरो एउटै उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो भाषा, जस्तै लिम्बू भाषालाई प्रचार पनि एउटा चाहिँ हुनु चाहिँ म
हजुर, अनि यो एउटा व्यङ्ग्य भए पनि एउटा माध्यम चाहिँ त्यसरी हो, तर उद्देश्य चाहिँ आफ्नो भाषा हो भन्ने यहाँको आय स्रोत चाहिँ के छ, कति कस्तो छ आउने क्रमहरू छ यो?
आफ्नो भाषा हो।
किन पैसा त अब यसरी सधैँ एउटा हबीलाई पूर्ति गर्दैमा त हुँदैन, घरबार परिवार त चलाउनुपर्छ। के छ स्रोतहरू आउनेहरू?
अब आय स्रोत भनेको अब ठ्याक्कै युट्युब हो हैन, फेसबुक हैन।
आउँछ केही होइन? कति जति आउँछ भन्न मिल्छ? नाम लिनु पर्दाखेरि कुन चाहिँ मनपर्छ, विश्व लिम्बू या सम्पदा लिम्बू?
ल च्याफुन्देको मिनिङ पनि म भनिहाल्छु ल। हुनु चाहिँ अब जस्तै मेरो बुझाइ र अरूको बुझाइ नमिल्न पनि सक्छ।
ल हजुर,
च्याफुन्दे भनेको चाहिँ एउटा जस्तै अलिकति
नमस्कार आदरणीय दर्शकवृन्द, याङभो अफिसियल च्यानल यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म वीरेन्द्र कुमार याक्थुम्बा सुभाष। दर्शकवृन्द, आजको यो 21औँ शताब्दी खास गरेर सूचना सञ्चार र प्राविधिक युग हो, अर्थात् अहिलेको पुस्ताले भन्ने डिजिटल युग हो। आज कुनै पनि सूचना र सञ्चार यो डिजिटल युग बिनाको जीवनशैली एउटा अपुरो हुन्छ। त्यसर्थ आजको यो सूचना संसारलाई हामी सबै आम विश्वभरिका मानव जातिहरूले यसलाई अभिन्न अङ्गको रूपमा लिएको छ। आज डिजिटल युग यस्तो चिज बनेको छ, त्यो बिना मानिस पानी बेगरको माछा जस्तो छटपटिएको अवस्था छ। यो चिजलाई कतिपय यो चिजले विकृति, विसङ्गति र आपराधिक घटनाहरू पनि घटिरहेको अवस्था एउटा सकारात्मक पक्षमा नकारात्मक त्यसको छाया पनि छ। तर जसले यसलाई प्रयोग र खपत गर्न जान्यो त्यो भित्र संसार रहेको छ। जस्तो मानिसले अहिले आफूसँग भएको कला प्रतिभा भएका व्यक्तिहरूले मेहनत गरे, अनुशासित भए त्यो एउटा इमेज बन्छ र त्यो एउटा आयस्रोत र दैनिकी एउटा गुजारा चल्ने माध्यम पनि भइरहेको मात्रै होइन, यसले सिङ्गो मुलुक विश्वभरि यसले ठुलो उथलपुथल ल्याएको अवस्था छ। भर्खरै नेपालको घटना युवा जेनजी, अहिले जेनजेट नयाँ डिजिटल युगमा प्रयोग भएको 17 वर्षदेखि 30 वर्षसम्मको युवाहरू जुन सूचना प्राविधिकमा जन्मेर हुर्किएको पुस्तालाई जेनजेट भनिन्छ। यो जेनजी युवाहरूले आन्दोलन गर्दाखेरि आज सिङ्गो नेपालको राजनीतिक आन्दोलनमा विश्वमा नभएको नेपालमा पहिलोचोटि मात्र 2 दिनमा राष्ट्रिय सरकार एउटा तख्ता प्लट भएको भर्खरै ताजा उदाहरण आज हामीले भोगिरहेका छौँ। यसैको पेरिफेरीलाई हेर्ने भने सूचना र सञ्चारलाई डिजिटललाई प्रयोग गर्दै एक यस्ता बहुआयामिक युवा हुनुहुन्छ जसले आफ्नो भाषा, संस्कार, संस्कृति र सभ्यतालाई यसै प्राविधिक मार्फत व्यापक एउटा रिभोल्युसन गर्दै आइरहेका त्यस्ता व्यक्ति हुन् जसको पात्रको रूपमा च्याफुन्देको रूपमा चिनिन्छ र उहाँ हुनुहुन्छ नरेन्द्र लिम्बू। यहाँलाई यो हाम्रो यम्बु अफिसियल च्यानलमा लामदाक सेवारो।
धन्यवाद छ।
अब मैले अहिले भूमिका बाँधेर पनि यो प्रस्तुतिमै मैले भनिसकेको छु, तर फेरि यहाँकै मुखरबिन्दुबाट यहाँको परिचय प्लिज।
सेवारो आङ्गा आमिङ चाहिँ नरेन्द्र लिम्बू योङह्याङ हेक्याङ आहिमिन चाहिँ आतान भाले दमक 2 नम्बर पर्छो। हेक्याङ पुर्ख्यौली आहिमिन थो इलाम इभाङ पर्छो।
हजुर, अब नरेन्द्र लिम्बू योङह्याङ, अब मैले यहाँलाई खास गरेर यहाँको वास्तविक चिनिने फ्याकल्टी चाहिँ के हो सञ्चार क्षेत्रको अथवा विधा भनौँ न?
अब मलाई अब चिन्न त एउटा के भन्छ भाषादेखि नै हो हैन। जस्तै च्याफुन्दे युट्युब च्यानलदेखि, जुन च्याफुन्दे युट्युब च्यानलभन्दा अगाडि पनि मैले चाहिँ कसरी मैले भिडियोहरू बनाइरहेको थिएँ भन्दाखेरि अब तपाईहरुलाई कतिजनालाई थाहा छ पनि हैन।
हजुर हजुर
जस्तै बाँदरहरू अनि कुकुरहरू हैन, जति पनि पशुहरूबाट चाहिँ मैले भिडियोहरू बनाएपछि चाहिँ अलिकति चलेको हो। त्योभन्दा अगाडि चाहिँ मैले फिल्महरूको क्लिपहरू काटेर चाहिँ लिम्बू भाषामा मैले डबिङ गरेर जस्तै अरूलाई मनोरञ्जन दिने कामहरू गरिरहेको थिएँ सबैभन्दा पहिले चाहिँ। त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ अलिकति धेरै कपिराइट आउन थालेपछि अलिकति जनावरहरूको हाल्दाखेरि चाहिँ कपिराइट आउँदैन कि भनेर चाहिँ फेरि जनावरमा लागियो। जस्तै कुकुरहरू, बाँदरहरू जिस्केको होइन लिम्बू भाषामा अब उनीहरूको मनोविज्ञानलाई बुझेर के भन्नु खोजेको होला उनीहरूले भनेर चाहिँ आफ्नै तरिकाले चाहिँ लिम्बू भाषामा डबिङ गरेर चाहिँ हाल्थेँ क्या। अनि धेरैजनाले रुचाउनु भयो।
अथवा यो जनावर जीवहरूको चाहिँ एउटा भाषा कस्तो हुन्छ के हुन्छ भन्ने कुरोले त्यो बिचभित्र उठेको मनोविज्ञानले नै आफ्नो भाषामा पनि त्यतातिर इन्सपायर गरेको हो।
मलाई कस्तो लाग्छ भने जस्तै सबै जनावरहरू अथवा सबै होइन पशु पन्छीहरूको पनि आफ्नो भाषा हुन्छ नि त होइन, उनीहरू पनि गफ गर्ला हामी जस्तै होइन, हाम्रो जस्तै भावना होला उनीहरूको पनि होइन।
हजुर हजुर हजुर।
अब जस्तै उनीहरू खेलिरहेको बेला कसरी खेल्छ होला, हो त्यो चाहिँ मलाई पहिलेदेखि नै प्रश्न चाहिँ आउँथ्यो।
अथवा बातचित कुराकानी चाहिँ होइन उहाँहरू चाहिँ कसरी गर्छ होला, हामी मान्छेहरू जस्तै हो कि होइन भन्ने चाहिँ मनोविज्ञानमा उठ्थ्यो होइन।
हो हो। अनि आफ्नो भावना होइन उनीहरूले आखिर कसरी पोख्छ होला। जस्तै हामीले पहिले पहिले अब गोठाला गर्दाखेरि पनि होइन गाईबस्तुहरूलाई अब उनीहरूको पनि एउटा भावना त हुन्छ नि त होइन, उनीहरूलाई चोट पर्दा अथवा उनीहरूलाई दुख्दाखेरि रुने होइन, अब त्यो त उनीहरू भन्नु त सक्दैन, हामीले उनीहरूको भाषा त बुझिँदैन, तर पनि हामीले चाहिँ उनीहरूको भावना बुझ्न सकिन्छ क्या।
हजुर हुन्छ हजुर
अनि मैले चाहिँ त्यो भिडियोहरू कसरी बनाउँथेँ भन्दाखेरि जस्तै बाँदरहरू खेलिरहेको बेला अब जस्तै जिस्किन्छ नि त, कसरी जिस्किन्छ होला भनेर चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ लिम्बू भाषामा यसो जिस्केको के के गरेको होइन, चुलेन्दी च्याफुन्दी के के भन्दै म चाहिँ रमाइलो खालको भिडियोहरू बनाउँथेँ त्यति बेला।
हजुर हजुर हजुर। अब यो तपाईँको यो जुन युट्युबतिर अगाडि आउनुभयो, तपाईँको टर्निङ पोइन्ट चाहिँ कहाँदेखि यता हो, केबाट हो?
त्यहीँदेखि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब मैले चाहिँ अलिकति बेग्लै खालको दिनुपर्छ स्वाद होइन। अब सबैभन्दा पहिले मैले फिल्मको क्लिपहरू तानेर मैले त्यसरी गर्थेँ भने अब अलिकति छुट्टै खालको स्वाद ल्याउनुपर्छ मैले भनेर चाहिँ मैले जुन पशुहरूमा गएँ, जस्तै जनावरहरूमा गएँ, त्यसपछि पनि अब त्यहाँदेखि पनि अलिकति फरक किसिमको स्वाद ल्याउनुपर्छ भनेर चाहिँ म चाहिँ डाइरेक्ट अब चाहिँ यस्तो खालको ऱ्यान्डमली बाटोमा हिँड्नेहरूलाई चाहिँ मैले आफ्नो भाषाबाट दिनुपर्छ भन्ने खालको आयो क्या दिमागमा।
हजुर
त्यसपछि मैले बिस्तारै बिस्तारै त्यसलाई स्टार्ट गरेँ। अनि अहिले चाहिँ अब धेरैजनाले त्यसरी नै चिन्नुहुन्छ, च्याफुन्दे भनेरै चिन्नुहुन्छ।
हजुर। यो अब एउटा प्र्याङ्ककै रूपमा हो यो कि कसरी बुझ्ने होला हामीले?
यसलाई प्र्याङ्क पनि हो। अनि मेरो एउटै उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो भाषा जस्तै लिम्बू भाषालाई प्रचार पनि एउटा चाहिँ हुनु चाहिँ म
हजुर। अनि यो एउटा प्र्याङ्कै भए पनि एउटा माध्यम चाहिँ त्यसरी हो, तर उद्देश्य चाहिँ आफ्नो भाषा हो भन्ने यहाँको।
आफ्नो भाषा हो। अनि जस्तै हुनु चाहिँ मलाई कमेन्टमा नि कतिजनाले भन्नुहुन्छ ए जान्ने भएर बोल्दो रहेछ अथवा यो भएन भनेर भनिरहेको हुन्छ, तर खासमा चाहिँ मलाई भाषा धेरै आएर होइन जान्ने भएर चाहिँ बोलेको होइन, हुनु चाहिँ
भनेपछि लिम्बू भाषा याक्थुङ पानमा चाहिँ यहाँको दखल कतिको छ, त्यति आफूलाई भाषामा अलिकति बुझेकै जस्तो लाग्छ कि सामान्य काम चलाउ मात्रै हो भन्ने लाग्छ
काम चलाउ मात्रै हो, नढाँटी भन्दा। किन भन्दाखेरि चाहिँ मैले जस्तै घरमा हामीले घरेलु कामहरू गर्दाखेरि घरमा आउने जाने होइन, बस गर्दा उठबस गर्दा चल्ने भाषा चाहिँ मलाई आउँछ, त्यो पुरै होइन खतरा गरी चाहिँ आउँदैन।
दैनिकी कुराकानीहरू? हजुर। अब यो अब तपाईँले नि यो झापातिर प्रायः देखिन्छ होइन, तपाईँको त्यो भिडियोहरू हेर्दाखेरि सामाजिक सञ्जालमा अब सबै समग्रमा हेर्दाखेरि चाहिँ लिम्बूहरूको अहिलेको पिँढीहरूमा चाहिँ लिम्बू भाषाप्रति कति प्रतिशत आफ्नो भाषाप्रतिको ज्ञान भएको पाउनुभयो?
अब प्रतिशतमै लाँदाखेरि त
तैपनि मैले 100जनाले लिम्बूहरूलाई लिएकोमा 5-6 जनाले चाहिँ जान्यो बुझ्यो, अरूले चाहिँ लिम्बू भाषा हो भन्ने पनि पत्तो पाएन भने कति त्यो केही छ कि छैन त्यस्तो नोट गरेको?
मैले कति ठाउँहरूमा चाहिँ जस्तै लिम्बू भएर लिम्बू भाषै नजानेको होइन, लिम्बू भाषा बोल्न लजाउने त्यस्तो चाहिँ भेटेँ, तर उनीहरूको भिडियो चाहिँ मैले हालेको छुइनँ। कस्तो हुन्छ भन्दाखेरि प्र्याङ्क गर्दै गर्दाखेरि कसैको मानहानि हुने खालको पनि काम गर्नु हुँदैन नि त होइन, पर्मिसन लिएर हाल्छु म हाल्दाखेरि।
हजुर हजुर हजुर।
अनि कतिजनाले नहाल्नु भन्छ नि त, त्यस्तो भएपछि त त्यही भएर म हाल्दिनँ पनि।
उहाँहरू झट्टै आउँदाखेरि कति प्रस्तुति शैलीहरू एकदम फितलो हुन्छ होइन, आफू त्यस्तो हुन्छ है।
अनि हो त्यस्तो त हाल्नु भएन हामीले होइन।
अन्तिममा चाहिँ पर्मिसन माग्नुहुन्छ
माग्छु म, सबैलाई माग्छु। अनि कस्तो हुन्छ भन्दा पछि गएर अब जस्तै उनीहरूको पनि प्राइभेसी हुन्छ नि त, जो कोहीको पनि, अनि आफ्नो प्राइभेसी हुन्छ, त्यो चाहिँ हामीले त उ गरिदिनु भएन नि त।
मानहानि नहोस् भनेर। हजुर हजुर हजुर। अनि कतिपय यो हामी याम्बु च्यानलले पनि यो कतिपय पार्क हुँदै जाँदाखेरि होइन त्यो आएको छ क्या, अब हाम्रो चाहिँ यस्तो छ अलिकति सेपरेट हाम्रो गोपनीयता भङ्ग हुन्छ कि प्लिज भनेर हात जोडेका पनि छन् क्या।
हो।
एनिवे अब यो लिम्बू भाषालाई चाहिँ तपाईँले एउटा यो क्याम्पेनै चलाएको जस्तो पनि देखिन्छ। समग्रमा हाम्रो देशभित्र यो पनि एउटा पहाडी भागको तराई बेल्ट त हो, यहाँ पनि आफ्नो भाषा कति नजानेको हुनसक्छ। यसो हेर्दाखेरि ब्राह्मण क्षेत्रीहरूमा पनि कहीँ कहीँ त यहाँ भाषाहरू बोल्नेहरू देख्छु क्या म। यो चाहिँ कतिको पाउनुभयो तपाईँले यस्तो विविध कार्यक्रमहरूमा?
हो, त्यो चाहिँ मलाई फेरि खुसी लाग्छ क्या। जस्तै भेट्दै गर्दाखेरि धेरैजना भेटेको छु मैले भेट्नु चाहिँ, अनि भिडियोमा कैद चाहिँ थोरैको मात्र गरेको छु। किन भन्दाखेरि कतिजनाको त आफ्नो ऊ पनि हुन्छ नि त, पर्सनल लाइफ हुन्छ, त्यो हुँदाखेरि
होइन, ब्राह्मण क्षेत्रीहरूले पनि त लिम्बू भाषा बोल्दाखेरि बुझेर फ्याट्टै आउनेहरू पनि छन् कि छैन, त्यस्तो केही भेट्नु भएन? किन पछिल्लो समयमा अहिले ब्राह्मण क्षेत्रीहरूमा पनि युट्युबहरू टिकटकहरूमा उहाँहरूले लिम्बू भाषाको अभियानमा उहाँहरू पनि हुनुहुन्छ क्या।
कति
उहाँहरू आफ्नो व्यवसाय दोकान पनि त्यही भाषामा आउने जाने, अनि टिकटक गर्दा पनि त्यसरी उहाँहरूले आफ्नो फलोवर्सहरू पनि बढाएको देखिन्छ, रमाइरहेको देखिन्छ। पछिल्लो अब अहिले पछिल्लो पुस्ता अहिले वर्तमानमा चाहिँ जुनु के पर्छ होइन, अहिले लिम्बू संस्कार सहित उनको आफै त्यसको फलो फ्लाइङहरू बढाइरहेको देखिन्छ क्या। यो याक्थुङ पानलाई नै उनीहरूले प्रमोट गरिरहेको देखिन्छ। यस्तोमा चाहिँ कतिको पाउनुहुन्छ ब्राह्मण क्षेत्रीहरूमा, अन्य जातिहरूमा पनि?
हजुर, म जस्तै याक्थुङबाहरूभन्दा चाहिँ पिनिबाहरूले धेरै जस्तै बोलेको पनि देख्छु कति ठाउँहरूमा चाहिँ। कस्तो भने मलाई अहिले फेसबुकहरूमा रिक्वेस्ट धेरै भनेको पिनिबाहरूले गरिराख्नु भएको हुन्छ क्या। अनि म पनि बोल्छु हौ हौ भन्दै होइन लिम्बू भाषामै पनि म्यासेजहरू गरिराख्नुहुन्छ। अनि एकदम खुसी लाग्छ, भेटौँ भिडियो बनाउँ भनेर, भेटौँ भिडियो बनाउँ भनेर उहाँहरूले भन्नुहुन्छ क्या।
ए मेसेन्जरहरूमा है?
अनि अब म दमकमा बस्छु, कतिजना धरानबाट बोल्नुहुन्छ, कतिजना इटहरीबाट, कति पर बिर्तामोडबाट। त्यो हुँदाखेरि चाहिँ अलिकति त्यो टाइमहरू नमिल्ने होइन, कुनै दिन भेट हुन्छ अनि आउँछ भिडियो।
हजुर, यो केही दिन अगाडि मैले एउटा भिडियो पनि हेरेको थिएँ, यता तराईको सन्थाल जाति या के हो आदिवासी धिमाल, उहाँहरूसँग लिँदा चाहिँ कस्तो हुन्छ? जस्तो पहाडियामा त पहाडीहरूले त बुझ्छन्, तराईवासीहरूमा चाहिँ कस्तो रियाक्टहरू आयो?
अब कतिजनाले त कुन भाषा बोलेको बोलेको जस्तो होइन, अनि कोरियन हो कि जापानिज हो कि अथवा चाइनिज हो कि भनेर मेरो भिडियोमा प्रायः त्यस्तै आउँछ होइन रियाक्सन। यता तलको तपाईँले हेर्नु पनि भएको छ होला, जस्तै यता तल मेरै अब उमेरको साथीहरूलाई अथवा मभन्दा सानो होइन मभन्दा ठुलो उहाँहरूलाई लिँदै गर्दाखेरि कतिजनाले कुन देशको भाषा हो भनेर सोध्नुहुन्छ, चाइनिज हो कि क्या हो भनेर।
हजुर,
अनि बाइकको प्लेट नम्बरहरू यसो हेर्नुहुन्छ, ए नेपाली नै रहेछ भनेर होइन। अनि त्यति बेला हाँस त उठ्छ, तर हाँस्नु त भएन नि त त्यहाँ।
भएन। अब यो हाँस उठ्छ र हाँस हाँस्ने अवस्था पनि त आउँदैन भनिराख्दा तपाईँ आफैमा एउटा कलाकार पनि हो होइन? कला तपाईँसँग म कला क्षेत्रमा फेरि आउने छु यसपछि। कला क्षेत्रले चाहिँ तपाईँलाई यो खालको प्लेइङ जस्तोमा चाहिँ कतिको कम्फर्टेबल गरेको छ, यसले प्लस पोइन्ट गरेको छ
धेरै गरेको छ। अब जस्तै बोल्नेदेखि लिएर होइन, बोल्ने शैलीदेखि लिएर अब जस्तै त्यसपछि जस्तै एडिटिङदेखि लिएर होइन हरेक कुरामा हेल्प चाहिँ भएको छ।
फेस मुभमेन्टहरूमा होइन,
अनि जस्तै मान्छेलाई आई कन्ट्याक्टमा बोल्न होइन, जस्तै मान्छेसँग फेस टु फेस बोल्न, अब जस्तै यतापट्टि जस्तै मैले थिएटरमा काम नगरेको भए चाहिँ त्यति साह्रो हुन्थेन कि जस्तो लाग्छ।
कन्फिडेन्स।
अब जस्तै
हजुर, अब यहाँले थिएटरमा पनि काम गरेको कुरा गर्दै गर्दा चाहिँ यहाँको कलाकारितामा चाहिँ कस्तो के छ, कुन विधामा कस्तो, प्लिज अलिकति त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
मैले अब विधै भन्दा पनि मैले चाहिँ थिएटरमा अब जस्तै नाटकहरू चाहिँ गरेँ, जस्तै हाम्रो कदम थिएटर छ दमकमा, अनि त्यसमा लगभग हामी जिरो ब्याच हो त्यहाँको।
हजुर हजुर।
त्यहाँदेखि हामीले मरिचेको चुप्पी नाटकदेखि स्टार्ट गरियो, त्यो चाहिँ राष्ट्रिय नाट्य महोत्सवमा पनि गएको थियौँ हामी इलाममा। अनि त्यहाँदेखि चाहिँ सुरुवात भयो नाटकहरू, सडक नाटकहरू गऱ्यौँ। अनि त्यसले पनि धेरै नै हेल्प चाहिँ गर्यो।
अब अहिले त्यसैको एउटा सहज भएको होला, त्यसैले त्यसैको जगमा अहिले तपाईँ युट्युबमा एउटा सर्ट मुभी पनि बनाउँदै हुनुहुन्छ। के छ सर्ट मुभीको नाम के पो छ तिमी?
अहिले थामथामे छ।
के हो यो थामथामे भनेको चाहिँ के हो?
अनि थामथामे भनेको खासमा अब मैले पनि खासमा यो राम्रो प्रश्न सोध्नुभयो। जस्तै थामथामे भनेको मैले पनि एकचोटि चाहिँ मेरो फेसबुक पेजमा एउटा त्यसको अर्थ चाहिँ यो हो भनेर चाहिँ मैले हाल्नु चाहिँ खोजिरहेको थिएँ, राम्रो प्रश्न। अनि यो थामथामे भनेको चाहिँ खासमा कस्तो हो भन्दाखेरि चाहिँ पहिले हामी सानोमा चाहिँ कस्तो हुन्थ्यो भने साथी साथी अब जस्तै उस्तै उस्तै उमेरको हुँदाखेरि हामी थामथामे जाति भनेर हामी चाहिँ एक अर्कालाई उ गर्थ्यौँ क्या, आङ्गानु कि जाति थामथामे यहाँ भन्ने। अब जस्तै यो भनेको चाहिँ लाप्पा खेल्दा जस्तै पछाडि पछाडि खेल्छ नि, त्यसलाई चाहिँ थामथामे भन्थ्यौँ क्या हामी चाहिँ।
पछाड पछाड यो लाक्पा नै हो एक प्रकारले।
अनि लाक्पा जस्तै हो, तर थामथामे
लाक्पा पनि फेरि लिम्बू भाषै होइन र,
लाक्पा
याक्थुम्पा नै होइन र?
खोइ अब लाक्पा खेल्छस् भन्दाखेरि अब होइन हुनसक्छ अब झगडा होइन, तर थामथामे हाम्रो चाहिँ कस्तो भने पछाडि पछाडै हो क्या, थामसिङमा भनेकै पछारिनु त हो होइन।
त्यो नेपालीमा त कुस्ती लडाइँ। हजुर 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 हजुर। अब अहिले तपाईँको यो जुन सर्ट मुभी छ कति भाग पुगिसक्यो?
होइन यो कस्तो भने हामीले योभन्दा अगाडि पनि सानो हामीले चिट्ठीको अक्षर भनेर चाहिँ हामीले बनाएको थियौँ क्लिप होइन। त्यसपछि चाहिँ हामी त्यही टिमले चाहिँ मिलेर चाहिँ अर्को थामथामे
कतिजना टिम हुनुहुन्छ? प्रायः गरेर म त एकजना बहिनी मात्रै देख्छु, दुईजनाको मात्रै खास सेन्टरमा राखेर बनाइएको देखिन्छ, त्यस्तो टिमै छ?
हाम्रो टिमै छ। जस्तै सुरुमा चाहिँ हामीले साथीहरूसँग निकै अगाडिदेखि नै हामीले एउटा काम गर्नुपर्छ, जस्तै हामी थिएटरकै साथीहरूसँग अनि काम चाहिँ गर्नुपर्छ हामीले सोसल मिडियामा, अथवा हामीले केही न केही त काम गर्नुपर्छ भन्ने भएर चाहिँ हामीले सल्लाहले अहिले बिस्तारै काम चाहिँ गरिरहेछौँ। अब थामथामे आयो, अब थामथामे 2 आउँछ चाँडै नै।
यसको चाहिँ सिरियलहरू जान्छ, सिक्वेन्सहरू।
को चाहिँ कस्तो भने हामीले सिरियलै भनेर चाहिँ अहिले नै घोषणा अथवा हामीमा पनि त्यो घोषणा गरेका छैनौँ। यो चाहिँ एउटा सिरिज टाइपको जस्तै एपिसोड टाइपले हामी जान्छौँ।
हजुर
थामथामेको कथावस्तु सक्यो भने त अब होइन त्यो एपिसोडै सक्यो नि त, त्यसपछि अर्को एपिसोड आउन सक्छ।
हजुर। अब यो कहिले कहिले तपाईँ त्यहाँ समाचार वाचन पनि गरिरहेको देख्छु, के छ तपाईँको त्यो एउटा मिडिया त्यो खालको पनि छ कि च्यानल?
यस्तोसम्म कस्तो भने खास विशेष भनेको चाहिँ च्याफुन्दे युट्युब च्यानलै हो। मेरो काम भनेको चाहिँ जुन च्याफुन्देमा भिडियोहरू आउँछ नि त्यही मात्र हो। तर खासमा यो समाचार बल्ला भिडियोहरू चाहिँ कस्तो भने मैले पाएको जानकारी मेरो फलोवर्सहरूले अथवा मेरो शुभचिन्तकहरूले पनि देख्नु होस् भनेर होइन। अनि कतिजनाले मलाई कमेन्टमा सोध्नुहुन्छ क्या, यता घटना घटेछ तपाईँले त अपडेटै गराउनु भएन भन्नुहुन्छ क्या, अनि हामीलाई चाहिँ अपडेट गराइराख्नु भनेर भन्नुहुन्छ क्या। त्यसैले गर्दा मात्रै मैले चाहिँ
त्यसलाई पनि सपोर्टिङमा एउटा मसलाको रूपमा हो जाओस्।
मसलेदार मेरो पेज बनाएको हो खासमा, किनभने सबै खालको अडियन्स हुनुहुन्छ क्या मेरोमा।
त्यही त एउटा यो मिश्रित हुँदाखेरि नि अब तपाईँ एक्लै हुन्छ, एडिट पनि आफैले गर्नुहुन्छ कि कथाहरू सबै आफैले लेख्ने?
आफै हो।
जस्तै सर्ट मुभीको कथाहरू पनि?
थामथामी कथा चाहिँ साथीले लेख्नुभएको हो होइन, अनि एडिट चाहिँ म साथीसँगै हामीसँगै बसेर गर्छौँ।
हजुर। अब यो प्र्याङ्क गर्दा हिँडेको एक्लै देखिन्छ, के छ क्यामेरा पर्सन अरू कोही हुन्छ कि टिम हुन्छ कि तपाईँ एक्लै हो?
प्र्याङ्कमा चाहिँ म एक्लै छु, किनभने त्यहाँ त साथी बोकेर हिँड्यो भने फेरि साथी हाँस्नु थाल्यो भने गाह्रो हुन्छ होइन।
अब यो समग्र धेरै काम गर्दाखेरि कहिले कहिले त तनाव बनाएर थेत्तेरिका यो त काम म गर्दिनँ, यो बेकामको यो टाउको दुखाइ जस्तो लाग्दैन एकैचोटि यत्रो धेरै कुराहरू आफैले गर्दा?
होइन म चाहिँ यही काममा इन्जोय गरिरहेको छु, रमाइलो लाग्छ।
हजुर, इन्जोय गर्नुहुन्छ। अब यति भन्दै गर्दा नि आय स्रोत चाहिँ के छ, कति कस्तो छ आउने क्रमहरू छ यो? किन पैसा त अब यसरी सधैँ एउटा हबीलाई पूर्ति गर्दैमा त हुँदैन, घरबार परिवार त चलाउनुपर्छ। के छ स्रोतहरू आउनेहरू?
अब आय स्रोत भनेको अब ठ्याक्कै युट्युब हो होइन, फेसबुक होइन,
आउँछ केही होइन? कति जति आउँछ भन्न मिल्छ?
त्यो त ठ्याक्कै के भन्नु होइन। जे होस्
पछिलाई तर पनि यस्तो नि, फुल के अरे फुल रोप्नु, बिरुवा रोप्नु, मेहनत गर्नु, तर फलको आश चाहिँ अहिले गरि नहाल्नु भन्ने नै हो।
हो हो हो, अब जे सन्तुष्टि छु, सन्तुष्ट हुनु नै राम्रो हो नि त होइन।
हजुर। अब म तपाईँलाई अन्त्य अन्त्यमा केही प्रश्नहरू गर्छु है त। अब अहिले तपाईँले यो सञ्चार क्षेत्रमा यस्तो स्ट्रगल गरिरहेको अवस्था छ, अब हाम्रो केही अग्रज भनौँ न, अहिलेको चर्चित व्यक्तित्वहरू नाम लिनु पर्दाखेरि कुन चाहिँ मनपर्छ, विश्व लिम्बू या सम्पदा लिम्बू?
हजुर व्याख्या गर्न पाइयो सर्ट।
एकदम सर्ट एन्ड स्विट। हजुर
ए उहाँहरू दुवैजना खत्रै हो होइन, म दुवैजनाको हेरिरहेको हुन्छु। तर पनि कस्तो हो भन्दाखेरि अलिकति विश्व लिम्बूको धेरै अब पहिलेदेखि हेर्दै आएको होइन, अनि उहाँको पनि केही योगदान छ ममा। जस्तै म एउटा जस्तै उहाँको धेरै सिकोहरू सिकिरहेको हुन्छु क्या म, जस्तै कसरी फेस गर्ने क्यामेरा होइन, कसरी बोल्ने, आफ्नो टोनहरू कसरी चाहिँ निकाल्ने होइन, शुद्ध नेपाली कसरी बोल्ने।
हजुर हजुर हजुर
जस्तै मलाई अब अघि अलिअलि छुटिहाल्यो होइन, जस्तै लिम्बू टोन अब जस्तै म सानैदेखि धेरै लिम्बू भाषा बोलेर घरमा पनि लिम्बू भाषा मात्र चल्छ हाम्रोमा चाहिँ।
हजुर
अनि त्यो हुँदै गर्दाखेरि चाहिँ मलाई नेपाली भाषा त्यति साह्रो आउँथेन क्या, मेरो टोनै पुरै हाउ टाइपको गइहाल्थ्यो। अनि धेरै खिच्चा गर्थ्यो क्या साथीहरूले, मतलब खिल्ली उडाउने स्कुलमा पढ्दा हो त्यस्तो चाहिँ हुन्थ्यो। अनि मैले चाहिँ नेपाली अलिकति शुद्ध कसरी बोल्ने भन्ने अब जस्तै त्यहाँबाट हुँदै गर्दाखेरि जस्तै पत्रिकाहरू पढ्ने होइन, नेपाली भाषाहरू पढ्ने, त्यहाँदेखि लिएर बिस्तारै बिस्तारै सिक्दै सिक्दै जाँदाखेरि अब यता मिडियामा छिर्दै गर्दाखेरि अथवा यता इन्ट्रेस्ट हो नि त यो त होइन, इन्ट्रेस्टले गर्दा मात्रै अहिलेसम्म काम गरिरहेको छु, सन्तुष्ट पनि खुसी लाग्छ।
हजुर हजुर
अनि त्यो हुँदै गर्दाखेरि विश्व लिम्बू दाईको चाहिँ भिडियोहरू धेरै पनि हेर्थेँ क्या म, त्यतिकै काम गर्नु सके त भन्ने टाइपको चाहिँ हुन्छ।
हजुर, अब एक प्रकारको विश्व लिम्बूबाट चाहिँ प्रेरित पनि भएको हो भन्ने यहाँको भनाइ।
हो हो, मेरो अनलाइन टिभी
अब तपाईँलाई पछि गएर विश्व लिम्बू जस्तै हुन्छु भन्ने खालको सञ्चार क्षेत्रमा लाग्छ कि अब के छ तपाईँको अब आउँदो निकट भविष्यमा चाहिँ यो अहिले तपाईँ सर्ट मुभी, समाचार वाचक यी सबै कुराहरू प्रयोगहरू गर्दै जाँदा अब तपाईँको पछि जाने चाहिँ वे कुन हो, कहाँ आफूलाई कहाँ जस्तो लाग्छ?
हो, त्यही चाहिँ कन्फ्युज छु म खासमा। अब यता गर्ने कि यता गर्नेमा भइरहेछ,
त्यो एउटा मल्टिपल भयो क्या यो चाहिँ।
हो त्यही भइरहेछ। अनि अब
अब तपाईँले यो कुरा भन्दै गर्दा अब अहिले तपाईँ यो सर्ट मुभीमा च्याफुन्दे भनेर भनिराख्नु के हो यो च्याफुन्देको पनि अर्थ बुझौँ न। हाम्रो त याक्थुङहरूको त आफ्नो मुन्दुमी कुनै न कुनै अर्थ हुन्छ नाम,
च्याफुन्दे ठ्याक्कै मैले चाहिँ सुरुमा च्याफुन्दे वर्ड कसरी आयो भन्दाखेरि पहिले मैले चाहिँ जिस्किँदा जिस्किँदै बाँदरहरूलाई को कोलाई नाम राखिदिएको हो क्या खासमा यो होइन।
होइन? कतै यो फुलन्देको अर्को भर्जन त होइन नि?
अनि फुलन्देको अर्को भर्जन भन्दा पनि फुलन्दे अनि च्याफुन्दे झन्डै झन्डै एउटै एउटै होइन, धेरैजनाले पनि
एउटै एउटै पो फुलन्देले त एउटा विश्वव्यापी एउटा आफ्नो ऊ नै बनायो नि होइन? जस्तो फुलन्देको आमाको नाममा ती तिनजना छन्, एकजना यहाँ केर्खा निवासी, एकजना बुहारी नै हुनुहुन्छ है, यहाँनिर एउटा कुन्छी आमा हो, उहाँको राम्रो छ एक्टिङहरू चाहिँ होइन।
बनाउनु जेठी कान्छी माइली होइन धेरै हुनुहुन्छ।
अनि एकजना पुरुषै राई के भन्छ, ऊ राई पनि च्याफुन्देकै आमा, फुपू, चपेती, यी सबै कुराहरू आएको हो नि त त्यसरी त होइन,
उमेश राई हो, एउटा उहाँको त फ्यामिली नै बनिसक्यो, अब च्याफुन्देको बन्नु बाँकी छ।
फ्यामिली नै भइसक्यो। अब एकचोटि तपाईँले यो हाम्रो याङ्बु अफिसियल च्यानल हेरिराख्नुभएका हाम्रा आदरणीय दर्शकहरूमाझ यहाँको च्याफुन्देको एउटा सानो किरदार, थोरै संवाद तपाईँलाई मनपर्दो कृपया यहाँ प्रस्तुत गरिदिनु न।
अब ल च्याफुन्देको मिनिङ पनि म भनिहाल्छु ल। हुनु चाहिँ अब जस्तै मेरो बुझाइ र अरूको बुझाइ नमिल्न पनि सक्छ।
ल हजुर
च्याफुन्दे भनेको चाहिँ एउटा जस्तै अलिकति चाङ्गुते टाइपको क्या, लोभी टाइपको, जस्तै आफ्नो आफ्नो चाहिँ खाने अरूको पनि खानु खोज्ने। जस्तै सानो सानोमा हामीले कस्तो गर्थ्यौँ भन्दाखेरि जस्तै तपाईँसँग ल हामी चाहिँ दाजुभाइ अरे होइन, बुवाले दुईवटा चक्लेट दिनुभयो भने कस्तो हुन्छ भन्दाखेरि ट्याक्कै लुकाउने, खा जस्तो गर्ने होइन, अनि तपाईँको चाहिँ मलाई पनि दिएन आधी भनेर तपाईँको होइन आधी आधी बाँडेर खायो।
हजुर हजुर हजुर, त्यो हाम्रो शैली हुन्छ नि त्यो
अनि खाइसकेपछि आफ्नो टक्क निकाल्ने अनि देखाइ देखाइ खाने, चाङ्गुते टाइपको क्यारेक्टर चाहिँ हो त्यो हो क्या।
च्याफुन्देको अर्थ चाहिँ त्यो खालको एउटा चतुरै होइन, चलाखै हो होइन, तर कस्तो खालको भन्दाखेरि आत्मकेन्द्रित चलाखी होइन, आफूलाई मात्रै आफ्नो। अब यति भन्दा एउटा प्लिज यो च्याफुन्देको किरदार थोरै एउटा प्रस्तुत गरिदिनु।
अब होइन, अब च्याफुन्देको त्यस्तो ऊ नै छैन होइन, अब जस्तै यो नै भन्ने नै छैन नि त। म त
तपाईँ एउटा अभिनयको कुरो हो, एउटा भाग संवाद हुन्छ नि त, एउटा आफूलाई मनपऱ्यो यो चाहिँ मैले सही एक्टिङ गरेँ भनेर।
अब च्याफुन्देको अभिनय त भन्नुभयो, अब च्याफुन्देको भनेको तपाईँले पनि हेरिराख्नु भयो होला होइन, लिम्बू भाषा तपाईँलाई कतिको आउँछ भन्ने नै हो नि त।
हजुर हजुर,
म त टेस्टिङ गर्दै हिँडिरहेको हुन्छु, अब तपाईँसँग पनि त्यही गर्नुपर्छ। हेक्याङ केमिङ थेमा
हौ लाख है कन आङ्गा याक्थुङ पान हो पाउ
हेम्याक सरे किन लेख्छु,
स्वावे ते स्वाइगे मेन्जो।
हेम्याक सरे किन लेख्छु च्याफुन्देको अभिनय यही हो नि खासमा।
एनिवे, अब अहिले हामीले जे जस्तो मजा गरे पनि अब अन्त्यमा यो हाम्रो याङ्बु अफिसियल च्यानल मार्फत तपाईँको आफ्नो केही भनाइ छ भने कृपया।
याङ्बु अफिसियल च्यानल हेर्दै बस्नुहुने सम्पूर्णलाई च्याफुन्देको तर्फबाट सेवारो अघि पनि गरिसकेको छु। त्यसपछि विशेष गरी मैले भन्नुपर्ने भनेको चाहिँ च्याफुन्दे युट्युब च्यानल छ, त्यसमा पनि तपाईँहरू गएर भिजिट गर्न सक्नुहुनेछ। अनि मेरो ओरिजिनल कन्टेन्टहरू आउँछ त्यहाँ होइन, प्र्याङ्कको। त्यसपछि त्यहाँ चाहिँ अलिकति सर्ट मुभीहरू पनि आइरहेछ। अनि त्यसपछि मैले पनि च्याफुन्दे पोडकास्ट भनेर मैले पनि सुरु गरेको छु। तिनवटा विधा आउँछ त्यहाँ। तपाईँहरू यदि च्याफुन्दे च्यानललाई माया गर्नुहुन्छ भने त्यहाँ पनि गएर एकचोटि भिजिट गरिदिनु होला। अनि मन पऱ्यो भने त्यहाँको कन्टेन्टहरू मन पऱ्यो भने सब्सक्राइब गरिराख्नु होला। अनि कामहरू बिस्तारै आउनेछ भन्न चाहन्छु। अनि नरेन्द्र लिम्बू छ फेसबुक पेज चाहिँ। किन भन्दाखेरि चाहिँ यो चाहिँ के भयो, अब कतिजनाले चाहिँ कस्तो सोच्नुहुन्छ भने च्यानल चाहिँ च्याफुन्दे छ, अनि यता फेरि नरेन्द्र छ होइन, अनि टिकटकमा फेरि नरेन्द्र लिम्बू नै छ, अनि यो चाहिँ के किन चाहिँ बेग्लै बेग्लै भयो भनेर सोध्नुहुन्छ क्या कतिजनाले। अनि खासमा चाहिँ कस्तो भयो भन्दाखेरि मैले सुरुमा चाहिँ मेरै नामबाट स्टार्ट गरे हो, त्यही भएर पनि पछि गएर च्याफुन्दे च्यानल जोडियो। अनि त्यसपछि अहिले फेसबुक पेज चाहिँ मैले चेन्ज गरेको छैन। चेन्ज गऱ्यो भने फेरि अर्कै हुन्छ कि भन्ने होइन, बिचबिचमा किन चेन्ज गरिबस्नु भनेर चाहिँ मैले त्यतिकै राखेको छु, तर एउटै हो त्यो भन्न चाहन्छु। अनि सबैजना जोडिनु होला होइन, हेर्दै गर्नु होला।
हस् त, धन्यवाद। यहाँले महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो।
धन्यवाद।